तपाईँसँग म फेरि भेटेँ।
मसँग? ए के छ चमेली? अनि
अस्ति नै भेटेन।
ए अँ भेटे हो। के छ चमेली?
आज थाहै रहन्छ तपाईँलाई। छ्या
के खाएको तिमीले? आमा अँ
गर्नु त अहिले त आउनु न।
ल अँ ठिक छ।
चर्को अनि
कति चर्को के तिमीले बनाउनै आउँदैन?
बिहा मात्रै हुनुहुन्छ म तपाईँलाई मेरो हातको मिठो दुध हालेको चिया बनाइदिन्छु।
मलाई भैँसीको दुध मन पर्दैन है।
गाईको दिनु त,
गाईको होइन, मलाई चमेलीको चाहियो।
मसँग त छँदै छैन।
पछि आउँछ। मलाई पनि पानी देऊ न, पास गर।
मिठो नि।
भयो भयो, एकदम एकदम मिठो थियो, एकदम मिठो छ एकदम।
ए भगवान, मेरो गाजल।
गाजलु त्यो तिम्रो आँखाले मलाई लट्टे बनाउँछ।
अरे यस्तो गर्नु नि। ए त
गाजलु त्यो तिम्रो आँखाले मलाई लट्टे बनाउँछ। चमेली तिम्रो त्यो मुस्कुराउने बानीले मलाई मखै बनाउँछ। जसरी पानी बिना माछा बाँच्दैन, एक सङ्गीत बिना नर्तक नाच्दैन। चमेली तिमी कोइलीका स्वरमा दुई मिठा गीत गाएर त हेर। स्वर्गभन्दा सुन्दर, समुद्रभन्दा गहिरा यी मेरा मुटुमा आएर त हेर। तिम्रा टुक्रेका मुटुमा जोडिदिन्छु। एकचोटि माया गर्न दिन्छु मात्र भन, तिम्रा लागि म मेरा सारा खुसी छोडिदिन्छु। चमेली सारा खुसी छोडिदिन्छु। अनि साँच्चै तिमीले घर कता भनेको रे?
तनाउ।
ए नजिकै रहेछ त। ल भोलि
तपाईँ त टाढा हुनुहुन्छ है। तपाईँ त अस्ति नै अन्तै भन्नुभएको थियो।
हजुर म थिएँ अन्त अब नजिकै आइसकेँ नि त। म यता दमौलीमा छु अहिले, दमौली।
हो,
अनि
म भोलि दमौली आउँदैछु नि।
आमा कहाँबाट मेरो होटल छ, एक खाजा पसल छ, रेस्टुरेन्ट छ।
के
साँच्चै भनेको त्यो वसुन्धरा खाजा पसल भनेको मेरै त हो त, दमौलीको त्यो मेन रोडको साइडमा छ, अलिकति तलपट्टि भित्र छिरेपछि
हो र? म त देखेको छैन नि, म भोलि गएर हेर्छु।
भइहाल्छ नि। अनि के छ त, अब नजिकै रहेछ। म मम्मी बाबाले कुरा गर्छु। अनि चमेली भोलि भन्देऊ गर, फर्केर आउँदैन म उतै, अब पहिला गएँ भनेर भन्देऊ गर।
म त तस्तो तस्तो कस्तो तपाईँको बुढी बन्ने लायकको नि छैन नि, कपाल गिङरिङ। ए भगवान।
त्यस्तो केही छैन, केही छैन। बुढाले पिटेर जिङ्ग्रिङ्गा बनाउन नसके पनि आफै जिङ्ग्रिङ्गा छ। हाँसो हेर न मेरा बा, हाँसो उही देख्नुभयो विश्व त हाँसो।
नहसाउनु न।
ठिकै छ, केही छैन। अरूले पैसा खर्च गरेर जिङ्ग्रिङ्गा गर्छन्, तिम्रो त यत्तिकै छ भन न। मेकअपमा मेरो खर्च बच्यो। तिमीलाई बिहे गर्ने केटा त भाग्यमानी हुन्छ।
तपाईँ पैसा
मेरो साली पैसावाली। ल साली नानी खोइ त, भिनाजुलाई नमस्ते समस्ते खोइ।
तपाईँले मलाई लिएर जानु पर्यो नि।
कता लिएर जाउँ हो, खोल्सातिर कि घरतिर?
पहिला कता लाने लैजानु न त आफैले।
मेरा बा हाँसो त किचकन्डी हाँसो छ त, के हो?
त्यही भएर त किचकन्डा पछि लाग्छ नि। मैले सोचेको थिएन फेरि तपाईँसँग भेट हुन्छ अरे।
केही छैन, अब भेटेको बेला समातेर राख्न पर्यो नि, यसरी छोडेर हुन्छ?
अनि समात्ने कुरा जति अरूलाई दिएपछि के गर्नु हौ?
होइन, त्यो कुरामा अहिलेसम्म कसैले समातेको छैन।
हुन्छ हुन्छ, मलाई थाहा छ।
होइन त्यस्तो होइन चमेली, चमेली त्यस्तो नभन चमेली। अनि के छ, के छ अनि के अरे बिहे कहिले गर्ने भयो त?
मङ्सिर।
मङ्सिरमा? मङ्सिरमा जाडो हुन्छ।
त्यही भएर त कखिन। बुढाहरूलाई इसारा दिएपछि काफी हुन्छ नि,
एकदम एकदम एकदम
बुझ्नु भएको छ नि?
हजुर एकदम बुझिसके। के केटाहरू लाइफमा गर्लफ्रेन्ड खोज्न आएको बुढी भेटियो त। अनि यति कुरा याद राख, चिया पकाउन आउँछ कि आउँदैन?
त्यसमा पानीमा चिया र चिनी र चियापत्ती हाल्न कसलाई आउँदैन?
दुध पनि हाल्न पर्यो नि।
भोलि हाल्छु नि त त्यो भनेको।
टाउको चिलायो मेरो त, किन किन कस्तो के आमो के 5098.1 के फलोवर छ त तिम्रो त। तै 5 लाख के यस्तो 5 लाख फलोवर बोकेर तिमी चाहिँ मसँग माया पिरतीको नाटक गर्न आएको?
ए भगवान, मैले त्यस्तो गरेँ भए त अहिले भर्खर मरिजाम।
वे के अरे ए भगवान भैँसीले घाँस खान्न र भन्ने तिम्रो आवाज हो र? हो र ग्याङ हो कि होइन भन त एकचोटि भिडियो हेर त उता गएर उसको हाँसेरै मार्ने भयो। भन त एकचोटि, तिम्रै हो जस्तो लाग्यो मलाई। खै एकचोटि जाओस् त, हो जस्तो लाग्यो यार। एक्सन
होइन है मेरो त।
भन न चमेली, भनिदेऊ।
ए भगवान, भैँसीले किन घाँस खान्छ र भात खाए हुन्न र?
हो हो तिमी चाहिँ कस्तो कस्तो
तपाईँको भिडियो कस्तो भयो? राम्रो भयो?
कुन चाहिँ भिडियो?
त्यो तपाईँ अस्ति नै खेल्नु भएको थियो नि,
ए अँ हजुर एकदम राम्रो भयो। तपाईँ हिरोनी भएको भए झन् अझै यस्तो राम्रो हुन्थ्यो। गाह्रो छ।
त्यो मात्रै होइन।
ए भगवान, भैँसीले घाँस नखाए हुन्न र किन घाँस खान्छ? पानी के अरे बिस्कुट खाए के हुन्छ र, पिज्जा खाए हुन्न र होइन? कस्तो राम्रो।
त्यो कसले दिएको त्यो?
ए यो मेरो बहिनीको हो, मैले राखेको बहिनीको। किन तिमीलाई चाहियो र? भोलि दमौली आऊ, म त्यो मात्रै होइन यो पनि दिएर पठाइदिन्छु।
मैले मात्रै किन बोकेर हिँड्ने, म त तपाईँलाई पठाइदिन्छु बोकाएर।
यार गाह्रो यार, चमेलीले उल्टै बोकाएर पठाइन्छ भन्छ, गाह्रो। त्यस्तो नगरिदिउ न चमेली, हामी केटा मान्छेहरूको के मन हुँदैन?
मन त हुन्छ नि, तर पत्थरको मन हुन्छ, थाहा छैन?
ओ पत्थरको ढुङ्गाको मुटु रहेछ तेरो, ढुङ्गाको। ए ढुङ्गे मुटु रहेछ, ढुङ्गे युग। त्यति एउटा
तपाईँको ढुङ्गाको मुटु कक्रक्क परेको।
यस्तो के चमेली,
हजुर,
दिल तो सबके लिए पत्थर बना के रखिए, बस मेरी यादों को जेवर बना के रखिए। जिसको तुम लड़की समझते हो जादूगरनी है, ना जाने कितनों को कबूतर बना के रखिए। कितने हैं तेरे पीछे ये बता, कितने हैं?
एक भी नहीं है।
एक भी नहीं है। तो मैं कौन हूं?
आप तो मेरे इधर इधर होते हो ना, उधर पीछे नहीं होते हो लाइन में।
हम हो, ठीक है ठीक है ठीक है। एकचोटि प्लिज जाओस् न, त्यो घाँस नखाए हुन्न र भन्ने कि एकदम बिग फ्यान हो कि म त्यसको के। प्लिज जाओस् न एउटा प्लिज। ल त्यही घाँस नखाए हुन्न र होला के, फुल जोसमा जाओस् न प्लिज के, फुल जोसमा के तर्फाउने खोले। ल ल जाओस् न।
ए भगवान, भैँसीले किन घाँस खान्छ र भात खाए हुन्न र? घाँस काट्न आउँदा नि घाँस काट्नु आउनु पर्ने, आथो मान्छेले टोको।
मलाई यस्तो मन पर्यो कि यो आवाज मन पर्यो, फरीमा कुदिरहेको छ नि त। ल हुन्छ चमेली अहिले निस्केको, भोलि दमौलीमा भेटौँ ल, म्यासेज गर्छु बेलुका। ल।